उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू, Connecticut, New Hampshire, Rhode Island र न्युयोर्कबाट आउनुभएका अतिथिज्यूहरू, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मिलन गुरुङ संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
प्रगति, पदोन्नति,
नयाँ जोस, नयाँ जागर अनि हरपलको प्रगति,
सुस्वास्थ्य दीर्घायुको कामना,
नयाँ वर्ष 2068 सालको हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म नवीन बस्नेत
अनि म पूर्णिमा शाह। आज हामी तपाईँहरूसँग हुनेछौँ यो वैशाखी साँझभरि।
Stripes and bright stars through the perilous fight, o'er the ramparts we watched were so gallantly streaming in the rocket's red glare, the bombs bursting in air, a proof through the night that our flag was still there. Oh, say does that star-spangled banner yet wave?
Nepali कमिटीको तर्फबाट यहाँहरू सबैमा नयाँ वर्ष 2068 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय ladies and gentlemen, first of all, I would like to say Happy New Year 2068 to you and all your family from Greater Boston Nepali community and myself. त आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई अवगत भएको कुरा हो, हरेक वर्ष ग्रेटर बोस्टन नेपाली कम्युनिटीले एउटा न एउटा कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत भइरहेकै क्रममा आज हामी वैशाखी चाड 2068 अथवा 2068 साल लिएर यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। यस्तो दुःखद घडीमा यहाँहरूले आफ्नो अमूल्य समयलाई एकातिर पन्छ्याएर ग्रेटर बोस्टन नेपाली कम्युनिटीको कार्यक्रमलाई सफल पार्न आउनुभएकोमा संस्थाको तर्फबाट धन्यवाद एवं हार्दिक न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। त आदरणीय उपस्थित महानुभावहरू, वर्तमान कार्य समितिले आफ्नो छोटो अवधिमा 4-5 महिना कार्यकालमा 5-6 वटा राम्रा उदाहरणीय कामहरू गरेर यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छ। वर्तमान कार्य समितिको जन्म अवस्थामा हाम्रा अति परम मित्र स्वर्गीय नेत्रमणि आचार्यज्यूको असामयिक निधन भएको थियो। त्यसमा हामीले एउटा शोकसभाको कार्यक्रम आयोजना गरेर त्यही शोकसभाबाट एउटा बुढी आमा र उहाँको परिवारलाई 13,000 डलरको अक्षय कोष रकम जम्मा गरेर 3,000 डलर खर्च गरेर 10,400 डलर हामीले सर्वोच्च अदालतको एउटा लयर वकिल लगाएर उहाँ मार्फत हामीले उक्त रकम हस्तान्तरण गर्यौँ। त्यसै समयमा एउटा देउसी भैलो, तिहारको देउसी भैलो हुने कि नहुने, गर्ने कि नगर्ने भन्ने कौतूहल पैदा भइरहेको अवस्थामा वर्तमान कार्य समितिले शानदार रूपमा देउसी भैलो कार्यक्रम सञ्चालन गरेर गत वर्षको तुलनामा केही बचत रकममा वृद्धि नै गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय महानुभावहरू, संस्था गत 2-3 वर्ष अगाडिदेखि एउटा दर्ता समेत नभएको अवस्थामा अहिले आएर संस्थालाई तपाईँले दर्ता भएको रूपमा पाउन सक्नुहुन्छ, नवीकरण भइसकेको छ। यस कार्यमा हाम्रा भूतपूर्व अध्यक्ष सूर्य थापा, उत्सव गुरुङ लगायतका साथीहरूले धेरै नै सहयोग गर्नुभएको थियो। तपाईँहरूले केही महिनाभित्रै 501c संस्था अमेरिकाको नियम कानुन अनुसार दर्ता भएर त्यो फ्यासिलिटी पनि तपाईँहरूले तत्कालै पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। यसको लागि पनि फर्दर कामहरू करिब करिब अगाडि बढिसकेको छ। त्यस्तै अस्ति भर्खर मात्र गएको हाम्रो असल मित्र राष्ट्र जापानमा गएको भूकम्प पीडितलाई पनि हामीले उहाँ धनजन र क्षतिको मध्यनजर राख्दै केही आर्थिक रकम $501 त्यतातर्फ पनि एनआरएन युएसए मार्फत पठाइसकेका छौँ। त्यस्तै 20-21 वर्षको अवधिमा अगाडि बढेको 100-150 जना नेपालीलाई समेटेर बनाएको विधान र अहिले 10-15 हजारजना नेपालीलाई मा हामीले केही विधान चेन्ज फेन्ज गर्नुपर्ने भएको हुनाले त्यसतर्फ पनि एउटा विधान कमिटी गठन गरेर त्यसको पनि आधिकारिक कामहरू थालिसकेको छ। जसबाट तपाईँहरूले साथ दिनुभयो भने आगामी वर्षमा हामी प्रजातान्त्रिक परिपाटीबाट नयाँ कार्य समितिको चयनतर्फ लागिरहेका छौँ। तर तपाईँहरू सबैजनाको साथ पायौँ भने त्यस्तै हामीले अक्षय कोष नेपाल मातृभूमिमा पनि 1,00,001 रुपियाँको अक्षय कोष खडा गरिदिएका छौँ, जसको लागि महासचिव मिलन गुरुङले आफ्नो काम क्लियर गरेर आउनुभएको छ। त्यसको प्रमाण तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यस्तै यति छोटै समयमा पनि वर्तमान कार्य समितिले आफ्ना थुप्रै कामहरू गरेर यहाँहरू समक्ष उदाहरण प्रस्तुत गरिसकेको छ। र मलाई लाग्छ 10-11 वर्षको अन्तरालमा म पनि जिबिएससीमा कार्यक्रमहरूमा प्रत्येकमा करिब करिब सहभागी भएकै थिएँ। बजेटको कुरो कहिले पनि भएको थिएन। अब तपाईँहरूले प्रत्येक सभा बजेटको कुराहरू पनि यहाँ अहिले बुझ्न पाउनुहुनेछ। तसर्थ खोज्ने समयमा पनि वर्तमान कार्य समितिले धेरै राम्रो काम गरेर यहाँहरू समक्ष उदाहरण प्रस्तुत गरिरहेको छ। अब म धेरै समय लिन चाहन्न यहाँहरूलाई। जुन गत वर्ष एएनए भयो बोस्टनमा, एएनएका ठुला ठुला पदाधिकारीहरूले ग्रेटर बोस्टन नेपाली कम्युनिटीको खिल्ली उडाइरहेका छन्। आउनुहोस् एएनएका प्रतिनिधिहरू, हाम्रो ठाउँमा आउनुहोस्। खिल्ली एएनएको प्रतिनिधिले होइन, जिबिएनसीको प्रतिनिधिले खिल्ली उडाउने छ अब। किनभने यत्र 150-200 जना नेपालीहरू 4-4 दिनसम्म 5-5 दिनसम्म नखाई नखाई नसुती नसुती खर्च भएको छ। हाम्रा लोकल भेन्डरहरूको पैसा डुबिरहेको छ, हाम्रा काउन्सिल 7 जनाका कन्भेन्सन काउन्सिलको साथीहरूको पैसा डुबिरहेको छ, 4,000, 5,000, 15,000, 12,000। उहाँहरू माथि बसेर जिबिएनसी माथि प्रहार गरिरहनु भएको छ। खबरदार साथीहरू, जिबिएनसीले कुनै किसिमको गलत काम गरेको जस्तो मलाई लाग्दैन। तत्कालै हामी एउटा कमिटी छानबिन कमिटी गरेर सत्य तथ्य लगाइकन कृपया एएनएका महाबन्धुहरू जिबिएनसी माथि प्रहार नगर्नुहोस्। जिबिएनसी माथि प्रहार गर्नु भनेको सम्पूर्ण मासाचुसेटवासी एवं न्यु इङ्ल्यान्ड परिवारको एउटा अपमान गर्नु हो। अब आइन्दा यस्ता कुराहरू फेरि पनि सुन्न नपरोस्। यति भन्दै सम्पूर्ण महानुभावहरूमा यसरी आएर कार्यक्रमलाई सफलता पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः स्वागत अभिवादन पुर्याउँदै यहाँहरू समक्ष बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।
र ग्रेटर बोस्टन नेपाली कम्युनिटीले आयोजना गरेको यस कार्यक्रममा भाग लिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। अघि हाम्रो यहाँको अध्यक्षज्यूले भन्नुभयो 10-12 हजार पुगिसकेछ, त्यो एकदमै सब्सटेन्सियल नम्बर हो। मलाई लाग्थ्यो 8-9 हजार, 4-5 हजार होला भनेको 10-15 हजारको फिगरमा पुगिसकेछ। र त्यो भनेको एउटा हाम्रो नेपालीहरूको राम्रै ठुलो जमघट हो भन्ने सोचेको छु। र त्यति मात्र होइन, नेपालबाट धेरै टाढा यहाँहरू आउनुभएको छ, तर यहाँहरू आएर आफ्नै स्ट्रगलमा यहाँ इस्टाब्लिस हुन लाग्नुभएको छ, भइसक्नु भएको छ, कतिपयहरू र हुँदै जानुहुँदैछ। र त्यति हुँदाहुँदै पनि यति टाढा रहेर पनि नेपाली संस्कृति, नेपाली कला र नेपाली नेपाली बिचको जुन सम्बन्ध छ त्यसलाई मजबुत बनाउनको लागि यो संस्थाले जुन अहिले भर्खर अध्यक्षज्यूले भन्नुभयो, यस संस्थाले गरेको कामको म स्वागत गर्छु र विशेष गरी यहाँहरूले गरेको जुन योगदान छ त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु। हामी जहाँ बसे पनि हामीले भन्ने गरेका छौँ, एकपटकको नेपाली सधैँको नेपाली हो। र विदेशमा बस्दा हामीले के देखाएको छौँ भने तपाईँ हामी सबैको आइडेन्टिटी भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यो आइडेन्टिटीले हामीलाई हाम्रो पहिचान दिन्छ, हाम्रो एउटा आफ्नो भन्ने भावना हामी बिच जगाउन मद्दत गर्दछ। र त्यो आफ्नोपनालाई जोगाउँदै यहाँको अमेरिकी समाजमा विभिन्न क्षेत्रमा यहाँहरूले जुन योगदान गर्नुभएको छ, जुन किसिमको चाहिँ उत्साहका साथ आफ्नो परिश्रम गर्नुभएको छ, त्यसको पनि यस बेलामा सम्झना गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। र विशेष गरी तपाईँहरू यहाँ आउनुभएको छ, तर अब हामी नेपालमा पनि अहिले अझै पनि ट्रान्जिसनको फेजमा छौँ र नेपालमा यहाँहरूले आफ्नो व्यक्तिगत हिसाबले वा सामूहिक हिसाबले वा सामुदायिक क्षेत्रका हिसाबले जे जे योगदान गर्नुभएको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। र भविष्यमा पनि यो किसिमको जुन नेटवर्किङ छ त्यो बढ्दै जाओस्। नेपाली कला, नेपाली संस्कृति र नेपाली कलालाई जोगाउँदै यहाँको अमेरिकाको भाइब्रेन्ट सोसाइटीमा यहाँहरूको सुख, स्वास्थ्य र समृद्धि बढ्दै जाओस् र यस्ता किसिमका सङ्गठनहरूले गर्ने जुन सामुदायिक कार्यक्रमहरू छन् त्यो पनि अझ बढ्दै जाओस् र यहाँहरूको नेपाल र नेपाली बिचको जुन एउटा समभाव छ त्यो बढ्दै जाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यसमा प्लस आज एडमन्ड हिलारी अनि तेन्जिङ नोर्गे शेर्पा, अनुराधा कोइराला उहाँहरूले प्राप्त गरिसक्नु भएको अवार्ड आज हाम्रा जिबिएनसीका सल्लाहकार एनआरएनका बोर्ड अफ डाइरेक्टर विष्णुमाया परिवारले आज फेरि अर्को एउटा अवार्ड प्राप्त गरेर आज बिहानको पत्रिकामा एउटा हलचल मचाइदिएको छ। ताली स्वागत गरौँ विष्णुमाया परिवारलाई। उहाँले एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा अनि अनुराधा कोइरालाले प्राप्त गर्नु भइसकेको एउटा सम्मान जुन यो 2068 यो नेपाल स्थित सगरमाथा प्रतिष्ठानबाट नेपाल सम्मान 2068 सम्मान आज बिहान मात्रै घोषणा भएर पत्र पत्रिकामा सबै आइसकेको छ, एउटा लेटर पनि ड्राफ्ट भइसकेको छ। यस्तै उहाँले नेपालमा 2900 बालबालिकाहरूको लागि आफ्नो एउटा एडवान्स संस्था।
अनुरोध गर्दै आज हामी जिबिएनसीबाट पहिलोपटक विष्णुमाया थापालाई सम्मान गर्न गइरहेछौँ। ताली लगाएर स्वागत अभिवादन गरिदिन हार्दिक अनुरोध गर्दछु।
जेबी बुढाथोकी, उहाँले 3 महिना अगाडि माइती नेपालको सहयोगितामा बेली डान्स कार्यक्रम गरेर एउटा उदाहरणीय कार्य गर्नुभएको छ। ग्रेटर बोस्टन नेपाली कम्युनिटीले।
कहाँ खर्च भइरहेको छ भन्ने जिज्ञासा तमाम बोस्टनवासी नेपालीहरूमा रहनु स्वाभाविक पनि हो। यसै कुरालाई मध्यनजर गरी हामीले यस वर्षदेखि अर्धवार्षिक रूपमा बोस्टनवासी नेपालीहरूको माझ आफ्नो क्रियाकलापहरूलाई ल्याउने जमर्को गरिरहेका छौँ। नयाँ वर्ष नयाँ कार्य समितिको सुरुवातमा जमैकाको निवासी हाम्रा मित्र श्री नेत्र प्रसाद रिजालज्यूको असामयिक निधन भएको यहाँहरूलाई सर्वविदितै छ। उहाँको सहयोगको लागि उहाँको वृद्ध आमा श्रीमती र दुई नाबालक छोराहरूको सहयोगको लागि हामीले Boston, New Hampshire, Rhode Island, कनेक्टिकटमा बसोबास गर्ने नेपालीहरूमा हामीले सहयोग मागेका थियौँ। तदनुरूप हामीले उहाँको सहयोगको लागि $12,055 सङ्कलन गर्न सामर्थ्य भयौँ।
लागिसक्यो साथी हो, अब त केही गरौँ, मनलाई शान्ति देशलाई प्रगति दिन लौ न साथी केही गरौँ, लौ न साथी केही गरौँ। स्वदेशको सेवा गर्ने बढोस् तपाईँमा चाहना, यही छ 2068 सालको यहाँहरूलाई शुभकामना, यही छ 2068 सालको यहाँहरूलाई शुभकामना। महिलाहरू जननी हुन्, महिलाहरू जननी हुन्, सहयोगको गरौँ हातेमालो, अवश्य नै मिल्काउनेछौँ कुरीतिको जालो, अवश्य नै मिल्काउनेछौँ।
प्रति नयाँ वर्ष 2068 सालको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र ग्रेटर बोस्टन नेपाली कम्युनिटीको तर्फबाट